नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला युट्युब हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ र टिकटक फलो गर्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। क्यामेरा पर्सनमा हिरोजी हुनुहुन्छ, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। र सर्वप्रथम कार्यक्रम भविष्य दर्पण परिवारको तर्फबाट हजुरहरू सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैलाई बडा दशैं 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज हामी दशैंकै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ र तपाईलाई आशीर्वाद पनि दिँदै हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुले। र यही प्रसङ्गमा हामीले कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा जोड्दैछौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर, सर्वप्रथम हामी कार्यक्रम भविष्य दर्पण परिवारको तर्फबाट हजुर अनि हजुरको सपरिवारलाई बडा दशैं 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुर, मेरो तर्फबाट पनि राजकुमारजी र राजकुमारजीको समस्त परिवार र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वभर छरिएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई यो 2082 सालको जुन विजया दशमीको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर गुरु, यो दशैं भन्ने बित्तिकै होइन नेपालीहरूको सबैभन्दा ठुलो पर्वको रूपमा पनि हामीले लिन्छौँ र त्यसैले पनि आज अब हजुरले धेरैलाई सन्देशहरू दिँदै आइराख्नु भएको छ भविष्य दर्पण मार्फत। त्यसैले पनि दशैंको यो परिचय सँगसँगै र यसको महत्त्व र अहिले सबैलाई कौतूहलता लागिरहेको छ अहिलेको दशैं कस्तो हुने हो भनेर यो विषयमा प्रकाश पारिदिउँ न।
हजुर हजुर, अब दशैंको अर्थ त यो जुन विजया दशमी भनेको एउटा असत्यमाथि सत्यको विजय। देवीले एउटा पृथ्वीमा भएका हरेक पापहरू, दुष्ट कर्महरूलाई पराजित गरेर मानव जातिको कल्याण गर्ने हुनाले नवदुर्गा भगवतीको 9 दिनसम्म यो नवरात्रिभर पूजा गरेर विसर्जन गर्ने र आफूभन्दा एउटा मान्यजन ज्येष्ठ नागरिकहरूको हातबाट आशीर्वाद ग्रहण गर्ने प्रचलन यो प्राचीन कालदेखि र शास्त्रगत रूपमा रहँदै आएको कुरा जानकारी गराउन चाहन्छु। एक नम्बर। दुई नम्बर, दशैंको अर्को महत्त्व पनि छ। जुन एउटा आफूभन्दा ज्येष्ठ नागरिक हजुरबाबु हजुरआमा, माता पिता, दाजुभाइ दिदीबहिनी, भाउजू आमा लगायत आफ्ना आदरणीय व्यक्तित्वहरूबाट जुन टीका ग्रहण गरेर उहाँहरूबाट आशीर्वाद लिँदा रोगले छोड्ने, रोकिएका कामहरू पनि सहजतापूर्वक अगाडि बढ्ने र दीर्घ जीवन जिउन मद्दत पुग्ने र मनमा शान्ति प्राप्त हुने र लामो समयदेखि टाढा टाढा छरिएका दाजुभाइ दिदीबहिनीहरू एउटा देशमा एउटा रोजगारी नहुनाले एउटा बाध्यतावश आफ्नो मातृभूमि छाडेर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही साउदी, कोही कतार, कोही दुबई, कोही पोर्चुगल लगायतका देशमा छरिएका मान्छेहरूले पनि यो विजया दशमीको दिन सकभर आफ्नो घरमा भित्रिएर आफूभन्दा एउटा मान्यजनको हातबाट आशीर्वाद लिने जुन प्रचलन छ, त्यसले गर्दा टाढा भएका मान्छेहरूलाई पनि यसले नजिक बनाउन एउटा सहज भूमिका निर्वाह गर्ने मैले पाएको छु। र देवी दुर्गा माताको जुन दुर्गा कवच पाठ गर्दा, देवीहरूको पूजा गर्दा, जस्तो मनकामना, दक्षिणकाली लगायत पलाञ्चोक भगवती, चण्डेश्वरी विभिन्न धार्मिक स्थलमा गएर देवीहरूको पूजा अर्चना गर्दा मनमा भएका पीडाहरू पनि स्वतः नाश भएर जाने र विश्वका करोडौँ अरबौँ हिन्दू धर्मावलम्बीहरूको लागि त विजया दशमी एकदम पवित्र र मुख्य चाडको रूपमा मानिन्छ। र यसले हामीलाई यदि पहिला झै झगडा टन्टा विवाद भएर एउटा बोलचाल बन्द भएको भए पनि कति दाजुभाइ दिदीबहिनीहरूलाई यही विजय दशमीले ती अतीतका तिता कुराहरूलाई भुलेर आफ्नो नजिक ल्याउन यसले मद्दत पुर्याउने हुनाले यो विजया दशमीको एकदमै प्रमुख महत्त्व रहेको छ।
हजुर, पक्कै पनि हामी नेपालीहरूको सबैभन्दा ठुलो पर्व चाड भनेकै बडा दशैं हो।
हजुर हजुर
र अहिलेको दशैं सोचेभन्दा राम्रो होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ भविष्य दर्पण परिवारको तर्फबाट।
हजुर
र धेरैलाई कौतुकता पनि छ अहिले देशमा यो द्वन्द्व भइरहेको अवस्था कस्तो रहन्छ गुरु अहिलेको दशैं?
हजुर हजुर, ठिक छ। अब यो दशैं त्यति अब एउटा नयाँ पिँढीले देशमा धेरै भ्रष्टाचार भयो, सोचे जस्तो विकास हुन सकेन, देशमा एउटा रोजगारी नपाउनाले हामी जस्ता युवाहरू विदेशिनु पर्यो, माता पिताको काख रित्तियो भनेर एउटा पीडा पोख्नुभयो।
हजुर
त्यो एउटा चाहिँ उहाँहरूले एउटा न्यायको लागि लडे जस्तो लाग्छ मलाई। र यो देशले कायापलट होस्, परिवर्तन होस्, जनताको जीवन स्तर उकासियोस्, सबै नेपालीहरूले समान तरिकाले खान लाउन, बाँच्न, औषधि उपचार, शिक्षा लगायतका चिजहरू समान तरिकाले प्राप्त होस् भन्ने उद्देश्यका साथ जुन आन्दोलन गर्नुभयो र केही परिवर्तनका लहरहरू पनि देखिएका छन्, यसले नयाँ पिँढीलाई अझै अनुशासित र सभ्य ढङ्गले अगाडि बढाउनेछ र अबको नयाँ पिँढीले यो देशलाई एउटा सुशान्ति र स्थिरता र एउटा विकासतर्फ डोराउने कुरामा म चाहिँ विश्वस्त नै देखेँ।
हजुर, पक्कै पनि गुरुले भने जस्तै अहिलेको दशैं भव्य रहोस्, सभ्य रहोस् र अत्यन्त उत्कृष्ट बनोस्, सबैको मन मनमा उमङ्ग छाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दै अन्तमा के भन्नुहुन्छ कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई?
हजुर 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 हजुर। सबै आदरणीय मित्रवर्गहरूलाई, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मित्रवर्गहरू बाध्यताले आफ्नो एउटा जन्म स्थान जस्तो आफू जन्मेको देश र आफूलाई जन्माउने माता पिता स्वर्गभन्दा ठुला हुन्छन् भनेर वेदमा र शास्त्रगत रूपमा बताइएको छ। तपाईँहरू बाध्यताले नेपाल भित्रिन सक्नु भएन भने पनि तपाईँहरू युट्युबबाट, म्यासेन्जरबाट, अब इमोबाट, वाट्सएपबाट भए पनि आफ्नो आमा बुवालाई, हजुरबा हजुरआमाहरूलाई, आफ्ना ज्येष्ठ नागरिकहरूलाई नभुल्नुहोला। फोन मार्फत, भिडियो मार्फत भए पनि आशीर्वाद लिनुहोला। मेरो युट्युब च्यानल ज्योतिष हरिहर खरेललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु होला। पुनश्च 2082 सालको यो विजया दशमीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, माता पिताहरू, हजुरबाबु हजुरआमाहरू, सम्पूर्ण आदरणीय मित्रवर्गहरूलाई पुनश्च हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर, गुरुलाई पनि यो अमूल्य समय र सँगसँगै आशीर्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर, धन्यवाद।